चर्खाले तानिरहेछ, एउटा सिटी फुक्ने र लुकी लुकी चिट काट्नु बाहेक के नै गर्छन् होला।
हो, हामी केही नै गर्न सक्छौँ र? मात्र दिनभरि चर्को घामले आफ्नो शरीर जलाउँछौँ। हावा हुरीले तपाईँहरूप्रतिको कर्तव्यलाई डगमगाउला कि भनेर स्थिर रहने, गर्जिरहेको बादल र बर्सिरहेको पानीलाई अँगाल्दै सुरक्षाको निम्ति जिम्मेवारी काँधमा लिई बिना झिझो मानी कर्तव्यको पालना गरी लगनका साथ बीच सडकमा उभिएको म एक ट्राफिक प्रहरी। यति त हो नि, के चाहिँ गर्छौँ र हामीले? होला यो ट्राफिक शब्द हजुरको एक बोलीमा अटाउला, तर यसको कर्तव्य र मेहनत हजुरको सोचाइमा भने अटाउनेछ। देख्नुहुन्छ होला हामीलाई बीच सडकमा निलो सर्ट, निलो प्यान्ट, सेतो टोपी र सिटी फुक्दै गरेको, तर देख्नुहुन्न मेरो शरीरको पसिनाले मेरो भाग्य मेटेको। सोधी हेर्नुहोस् एक प्रहरीलाई, सोधी हेर्नुहोस् एक प्रहरीलाई उसको मनभित्र रहेका जिन्दगीका भारहरू।
जिन्दगीको के छ र भर, तर्जङ को नै छ र, भावीले लेखेको कसले छ देखेको।
ब्रेकिङ न्युज, पुल्चोकमा एक ट्राफिकमाथि ढुङ्गा मुढा साथै कुटपिट गरिएको छ। एक ट्राफिक महिलामाथि कुटपिट जस्ता अनैतिक व्यवहार गरिएको छ।
हो हो, थाहा छ, यो हाम्रो काम हो, हाम्रो कर्तव्य हो, तर हामी पनि तपाईँहरू जस्तै मान्छे हौँ। हाम्रो नि परिवार छन्, हाम्रो पनि बद्रीभित्र छोपिएको कमलो हृदय छ, तर हाम्रो व्यथा कसले बुझ्छ?
दैवलाई के थाहा मानिसको व्यथा, ढुङ्गा मान्छौ देउता, विश्वास नहोर्यौता।
चौतर्फी बाटो, चार दिशा जाने यात्री, हामी तपाईँलाई किन रोक्छौँ त्यो बुझ्नुहोस्। अपमानजनक शब्द, अनैतिक व्यवहार प्रयोग गर्नु अघि त्यो कुरा बुझ्नु जरुरी छ। तपाईँका आफ्ना तपाईँबाट नटाडिउन् भनेर खटिएको म एक ट्राफिक प्रहरी।
टुटेपछि संसार, उठेपछि बसार, चिताभन्दा पर पुग्ने को नै छ र।
नियमको पालना गरौँ र एक सभ्य नागरिक बनौँ। साधनको सही सदुपयोग गरी दुर्घटनाग्रस्त हुनबाट आफू पनि र अरूलाई पनि बचाउँ। म एक ट्राफिक प्रहरी।
धेरै धेरै धन्यवाद यो सुन्दर प्रस्तुतिका लागि बाल कलाकार आरवी पोखरेलज्यूलाई। र फेरि सम्मान गरौँ जोरदार तालीले। अब भने हामी छोटो मन्तव्यतर्फ लाग्दैछौँ र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष सरोज सिटौलाजीलाई